केपी शर्मा ओलीको कट्टर झोले अन्धभक्त, पूर्व भूमि सुधार मन्त्री, स्याङ्जाकी सभासद, पूर्व सभासद र अहिले पनि सभासद तर समानुपातिक सभासद पद्मा अर्याललाई एकजना म्याडमले भन्नुभएको कुरा सुन्नु चाहिँ तपाईँलाई कस्तो लाग्छ?
आजको भिडियो स्याङ्जा जिल्लाको एमालेको सचिव पद्मा अर्याल नामको एउटा चुडेलनीलाई म बनाउँदैछु। सबक सिकाउनु पर्नेछ अरे अनि बालेन शाहलाई, अनि जिम्मेवारी पढाउनु पर्नेछ अरे। यस्ता गवार पाखण्डी लुट्ने ठाउँ पाए गु पनि उठाउने पद्मा अर्याल स्याङ्जा जिल्लाकी के भन्छ अरे सचिवनी एमालेकी। एउटा कुरा चाहिँ पद्मा अर्यालजीलाई मैले के भन्छु भने, मुख हेर्दा पनि चुड्याल जस्तो र बानी बेहोरा पनि तिमी एमालेमा नि जहाँ जे देखे थुकले टिप्ने, देशको लागि चाहिँ यो ठुला कुरा नगर्दा हुन्छ तिमी एमालेको शाखा सन्तानले जो, किनभने तिमी पापी एमालेहरूले गर्दाखेरि म जन्मेदेखि मेरा बुवा आमाले एमालेमा भोट हाल्दै शाखा सन्तानले भोट हाल्दै आएको आजसम्म त्यो भोटको दुरुपयोग गर्दाखेरि नि तिमीहरूलाई काटेर भौवाले पनि नि त्यो चाहिँ नि बदला हिसाब किताब पुरा नहुने जस्तो यति दिमागमा चढेको छ क्या पद्मा अर्याल चुडेल। अनि चाहिँ नि बालेन शाहलाई पाठ पढाउने भने कसरी पाठ पढाउने? तिमीहरूले नेपाली जनताका छोराछोरीलाई के भन्छ अरे हक अधिकार माग्न जाँदाखेरि एमालेको चाहिँ नि सरकार, काङ्ग्रेसको सरकार, तिमीहरू त हत्यारा गोली ठोकेर बाटामा रतम्मे बनाउने अपराधीको ग्याङले बालेन शाहलाई चाहिँ नि के को चाहिँ नि तिमीहरूले पाठ पढाउनु पर्ने? तिमीहरूको पाठ
सुन्नुभयो त? यस्तै झोले आफ्नो शरीरमा भैँसी पनि नदेख्ने र अर्काको शरीरको जुम्रा देख्ने झोले भूमि सुधार मन्त्री भएकै कारणले बालुवाटार जग्गाकाण्ड, गिरिबन्धु लगायतका जग्गाकाण्डहरूमा एमाले फसिएको हो। तपाईँलाई कस्तो लाग्यो यो